राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले रूपन्देही 3 मा प्रारम्भिक मतदानबाट उम्मेद्वार चयन गर्ने निर्णय गरे लगत्तै विवाद उत्पन्न भएको छ। नवीन राप्रपा कार्ययोजनाको मोडल अनुसार आन्तरिक प्रारम्भिक मतदान मार्फत उम्मेद्वार छनौट गर्ने संसदीय समितिले मंगलबार निर्णय गरेको थियो। उम्मेद्वार चयनमा नयाँ पद्धति लागू हुने केन्द्रको निर्णयलाई बहिष्कार गर्ने चेतावनी तल्लो तहका समितिले दिएका छन्। प्रारम्भिक मतदानबाट उम्मेद्वार चयन गर्ने निर्णय विरुद्ध धारणा बनाउन केन्द्रले तोकेका प्रतिनिधिसहित बुधबार रूपन्देहीमा बैठक बस्यो। यो पद्धतिमा निर्वाचन क्षेत्रका नेता कार्यकर्ता असन्तुष्ट रहेपछि संवादका लागि पार्टीले नेता ध्रुवबहादुर प्रधानलाई खटाएको छ। प्रधान निर्वाचन परिचालन समितिका संयोजक समेत हुन्। प्रधानले बिहिबार क्षेत्रमा पुगेर छलफल गर्दैछन्। लुम्बिनीका अध्यक्ष प्रदीप कुमार उदयले संसदीय दलले गरेको निर्णय प्रक्रियामा समेत आपत्ति जनाएका छन्। प्रारम्भिक मतदान वा उम्मेद्वार तय गर्ने निर्णय गरे लगत्तै लुम्बिनीका अध्यक्ष उदयलाई पार्टी विधानबारे नेतृत्वलाई जानकारी गराएका छन्। राप्रपाको विधानमा सम्बन्धित प्रदेश कार्य समितिको अध्यक्ष सम्बन्धित प्रदेशभित्र उम्मेद्वारको छनौट गर्ने प्रयोजनका लागि पदेन सदस्य हुने उल्लेख छ। रूपन्देही 3 को उम्मेद्वार छनौट प्रक्रियाबारे निर्णय लिँदा लुम्बिनीका पार्टी अध्यक्ष उदयलाई बोलाइएको थिएन। राप्रपाको विधान अनुसार प्रारम्भिक मतदानको व्यवस्था गरिएको छैन। यद्यपि पार्टीले प्रारम्भिक मतदानको नीति लिने निर्णय गरेको राप्रपाका नेताहरूले जानकारी गराएका छन्। प्रारम्भिक मतदानको विधि नभएको अवस्थामा अकस्मात पार्टीले निर्णय गर्दा त्यसले क्षति पुग्ने नेताहरूको विश्लेषण छ। प्रारम्भिक निर्वाचन गरेर उम्मेद्वार छान्ने भए सुरुदेखि नै त्यही विधि अवलम्बन गर्नुपर्ने तर्क नेताहरूको छ। राप्रपाका एक केन्द्रीय सदस्यले भने प्रारम्भिक मतदानबाट उम्मेद्वार चयन गर्ने भए नाम सिफारिस गर्न भन्न हुँदैन थियो। नाम आएर अब टुङ्गो लगाउने बेलामा प्रारम्भिक मतदान गर्दा त्यहाँका नेता कार्यकर्ताको मनोविज्ञान कस्तो हुन्छ? राप्रपाबाट उम्मेद्वार हुनका लागि गौरव बोहरा, प्रज्वल बोहरा, स्वाति थापा, बसन्त विक्रम शाही लगायत 6 जना उम्मेद्वारका आकांक्षी छन्। आकांक्षी यिनीहरूले जसलाई उम्मेद्वार बनाए पनि एकअर्कालाई सहयोग गर्ने प्रतिबद्धता जनाइसकेका छन्। गौरव, प्रज्वल र स्वाति यसै क्षेत्रबाट निर्वाचित पूर्व सांसद दीपक बोहराका परिवारका सदस्य हुन्। पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनको रोहबरमा 4 जनामा जसले टिकट प्राप्त गरे पनि एक अर्कामा समर्थन गर्ने लिखित सहमति गरेका थिए। पार्टी केन्द्रले गरेको निर्णयले बोहरा परिवारका 3 आकांक्षीमै वैमनस्यता ल्याउने कार्य गरेको नेताहरूले विश्लेषण गरेका छन्। प्रारम्भिक निर्वाचन लागू हुँदा बोहरा परिवारमै विभाजन ल्याउने आशंका लुम्बिनी अध्यक्ष उदयले गरेका छन्। दीपक बोहरा सबैको नेता भएर बसेका व्यक्ति हुन्। उहाँको निधन हुँदा उपचुनाव हुन लागेको छ। यो अवस्थामा उहाँकै दुईवटा छोरा र नातिनीले उम्मेद्वार मलाई बनाउनु भन्दै एउटा बाकास थप्नु राम्रो भएन उनले भनेका छन्। प्रारम्भिक मतदानको निर्णय गरे लगत्तै त्यसलाई बहिष्कार गर्ने चेतावनी सहितको विज्ञप्ति धमाधम प्रकाशित भइरहेका छन्। पार्टी केन्द्रको निर्णयले कार्यतालिका बीच फुट ल्याउने कार्य गरेको क्षेत्रीय तहका नेताहरूको निचोड छ। रूपन्देही 3 का राप्रपाका नेता शङ्कर तुषार कार्कीले प्राइमरी चुनावको नाममा रूपन्देही 3 मा पार्टीभित्र विभाजन नै हुने अवस्था देखिएको बताए। रूपन्देहीको निर्णयप्रति आपत्ति जनाउँदै कार्कीले तल्लो तहले गरेको सिफारिस अनुसार उम्मेद्वार चयन गर्नु नै उपयुक्त हुने बताएका छन्। रूपन्देही 3 ख का अध्यक्ष प्रेमबहादुर कुँवरले बुधबार विज्ञप्ति नै निकालेर प्रारम्भिक मतदान बहिष्कार गर्ने घोषणा गरेका छन्। साथै रूपन्देही जिल्ला कमिटी सदस्य ज्ञानेश श्रेष्ठले प्रारम्भिक मतदान प्रणाली पार्टी विधानमा नभएको उल्लेख गर्दै बहिष्कार गर्ने बताएका छन्। उम्मेद्वार छनौट प्रक्रिया पहिलेकै पद्धति अनुसार हुनुपर्ने मातहतका पार्टी संरचनाले जोड दिँदै आएका छन्। प्रारम्भिक मतदानबाट उम्मेद्वार छनौट गर्ने विषयमा मातहतका संरचनामा छलफल नगरिएको प्रति नेताहरूले आपत्ति जनाएका छन्। क्षेत्रको वस्तुस्थितिको अध्ययन नगरी अकस्मात निर्णय गरिएको भन्दै लुम्बिनी अध्यक्ष उदयले आश्चर्य प्रकट गरे। रूपन्देहीको वस्तुस्थिति, भौगोलिक अवस्थिति, जिल्ला नेता कार्यकर्ताको मानसिकता प्रारम्भिक चुनावबाट उम्मेद्वार छान्न नहुने रहेको उदयले बताउँदै आएका छन्। पार्टी केन्द्रले निर्णय गरे लगत्तै जिल्ला, क्षेत्र, नगरपालिका समितिले विरोध गरेका छन्।
प्रारम्भिक मतदानको आवश्यक प्रबन्ध रूपन्देही उपचुनाव परिचालन समितिले गर्ने राप्रपाले निर्णय गरेको छ। प्रारम्भिक मतदानका मतदाता केन्द्रले निर्धारण गरेको छ। संघीय निर्वाचन क्षेत्र, प्रदेश सभा कार्य समिति सदस्य पदाधिकारी तथा सदस्य मतदाता हुनेछन् भनिएको छ। यस क्षेत्रमा रहेका उपमहानगर, नगर, गाउँपालिका र वडा समितिका पदाधिकारी र सदस्य प्रारम्भिक मतदाता हुनेछन्। रूपन्देही 3बाट प्रतिनिधित्व गर्ने प्रदेश, जिल्ला र केन्द्रीय सदस्य मतदाता बन्न पाउनेछन्। पार्टीले प्रारम्भिक मतदानबाट उम्मेद्वार चयन गर्ने निर्णयसँगै यो पद्धतिका अवगुणमा राप्रपाका नेता कार्यकर्ताले बहस सुरु गरेका छन्। केन्द्रीय सदस्य जनकराज पाठक प्रारम्भिक मतदान प्रणाली खर्चिलो पद्धति हुने दावी गर्दै आएका छन्। उम्मेद्वारहरूले पहिलो चरणमै प्राइमरीमा ठूलो प्रचार र लगानी गर्नुपर्ने उल्लेख गर्दै पाठकले प्रतिस्पर्धामा उत्रन ठूलो धनराशि खर्च गर्नुपर्ने धारणा राखे। पार्टी सदस्यहरू बीच तीव्र प्रतिस्पर्धा हुँदा विभाजन ल्याउने उनको तर्क छ। प्राइमरी इलेक्सनमा मतदाताको रुचि खासै नहुँदा अधिक चरमपन्थी विचारधारा बोकेका उम्मेद्वार विजयी हुने विश्लेषण पाठकले गर्दै आएका छन्। प्राइमेरीमा उम्मेद्वारले नीतिभन्दा प्रचार र आफ्नो छविमा ध्यान केन्द्रित गर्दा वैचारिक नीति सिद्धान्त छायामा पर्ने नेताहरू यो पद्धतिको अवगुण रहेको बताउँछन्। लोकतान्त्रिक प्रक्रियाबाट उम्मेद्वार चयन र मातहतका संरचनालाई थप बलियो बनाउने उद्देश्यले प्रारम्भिक मतदानबाट छनौट गर्ने निर्णय गरिएको राप्रपाका प्रवक्ता गोपाल दाहालले बताएका छन्।